इन्टु फ्र्याक्सन छ भनेपछि डेसिमल नम्बर इन्टु फ्र्याक्सन है। अब के गर्ने भने चाहिँ यहाँ 0.5 छ, कतिवटा पोइन्ट पछि कतिवटा डिजिट छ? कतिवटा डिजिट छ? हँ, कतिवटा डिजिट छ? एउटा नि। सो हेर्नुहोस्, एउटा डिजिट छ भनेपछि डिभाइड बाई के गर्ने? डिभाइड यो भनेको 0.5 बाई 1 हो, बुझ्नुभयो? सो यसलाई यसमा पोइन्ट पछि कतिवटा डिजिट छ? एउटा डिजिट छ भने एउटा जिरोसँग मल्टिप्लाई गर्ने है। सो इन्टु 1 भयो र पोइन्ट पछि कतिवटा डिजिट छ? एउटा नि। सो एउटा 10सँग मल्टिप्लाई गर्ने। दुईवटा डिजिट भएपछि 100सँग, तिनवटा डिजिट भयो भने 1000सँग मल्टिप्लाई गर्दै हेर्ने है। सो अहिले के गर्यौँ हामीले? एउटा डिजिटसँग मल्टिप्लाई गऱ्यौँ, बुझ्नुभयो? सो 0.5 इन्टु 10 5, बुझ्नुभयो? त्यसै गरी 1 इन्टु 10 जा 10, सो 5 बाई 10 भयो कि नै? 5 1 जा, यो 5ले अब 5लाई सबभन्दा सानो बनाऊँ है। सो 1 इन्टु 5 जा 5 भयो, 2 इन्टु यो दुईटा सेम आउनु पर्यो क्या, यो र यो, बुझ्नुभयो? एउटै नम्बरबाट के हुनु पर्यो? मल्टिप्लाई हुनु पर्यो, बुझ्नुभयो? सो अब यतिमा छोडिदिए, यतिमा यति गरे भइहाल्छ भयो हुनलाई है। तर सिम्पलेस्ट फर्म कन्भर्ट गर भनेपछि के गर्ने? यहाँ यसरी गर्नु होला है। सिम्पलेस्ट फर्म कन्भर्ट गर भनेपछि सुरुमा दुईटैमा मल्टिप्लाई खाने कुन नम्बर हो? 5ले खान्छ खान्न? दुईटैलाई, दुईटैले कसलाई खान्छ? 5ले खान्छ खान्न? सो यहाँ हेर्नुहोस्, 5 इन्टु 1 जा 5 नि, यसलाई पनि 5ले खान्छ कि खान्न? खान्छ कि नै? खान्छ नि। सो 5 इन्टु 2, 5 भन्दा अरू नम्बरले त खान्न नि, हो कि नै? सो सबभन्दा ठुलो, सो 5 5 के भयो? कट्यो, 5 5 कट्यो, कति बच्यो? 1 अपन 2। यो भनेको सिम्पलेस्ट फर्म है। यदि सिम्पलेस्ट फर्ममा त कन्भर्ट गर्ने पऱ्यो भने यहाँसम्म लेख्ने, यदि सिम्पलेस्ट फर्ममा कन्भर्ट गर्ने भएन फ्र्याक्सनमा मात्रै लेख्नु पऱ्यो भने यहाँसम्म एन्सर लेख्ने, बुझ्नुभयो? यदि कन्भर्ट इन्टु सिम्पलेस्ट फर्म भन्यो भने यहाँसम्म लेख्नुपर्छ, फेरि सानो फर्ममा लाग्नुपर्छ, एकदम सानो है। ल भयो, बुझ्नुभयो नि? भयो।